मुभीको स्टार्टिङमा हामी देख्छौँ कि कयौँ वर्ष अघि सूर्यबाट एउटा सानो टुक्रा छुट्टिएर तल पृथ्वीमा झर्छ र अब यो सानो चम्किलो टुक्रा जमिनमा झरेर यसबाट एउटा सानो प्लान्ट निक्लिन्छ र त्यसमा फूल फुल्छ। असलमा यो फूल एउटा गोल्डेन फ्लावर हुन्छ र यो फूलले कुनै पनि मान्छेलाई सन्चो पार्न सक्थ्यो र बुढो भएको मान्छेलाई समेत भर्खरैको जवान बनाउन सक्थ्यो। अब यस्तै गर्दै हजारौँ वर्ष बित्छ र त्यहाँ एउटा नदीको किनारमा एउटा सहर बस्छ। यो सहरमा राजा र रानी थिए जसले त्यो सहरमा राज गर्ने गर्थे, तर यी दुईजना अति दयालु थिए र सबैले उनीहरूलाई माया गर्ने गर्थे र उनीहरूको अब एउटा बच्चा पनि जन्मिन लागेको हुन्छ। तर सुत्केरा परेको अवस्थामा रानी अति नराम्ररी बिरामी हुन्छन् र यो समयमा हरेक मान्छेले केही चमत्कार भइदियोस् भन्ने सोचेका थिए र त्यो मिराकल असलमा त्यही गोल्डेन म्याजिकल फ्लावर हुन पुग्छ। हामी एउटा बुढी लेडीलाई देख्छौँ जसको नाम गोथेल हुन्छ र उसले यो फ्लावरलाई आफूले मात्र युज गरेर हजारौँ वर्षसम्म जवान हुनको लागि यो फ्लावरको सिक्रेट कसैसँग पनि सेयर गरेकी थिएनन्। सो उनले त्यसलाई लुकाएर राख्थिन् र आफूलाई जवान बनाउन आउँदा त्यो गोल्डेन फ्लावरलाई मन्त्र पढेर सुनाउने गर्थिन्, जसबाट त्यो फ्लावरको म्याजिक स्टार्ट हुन्थ्यो र उनी फेरि जवान लेडी बन्ने गर्थिन्। अब किङको सोल्जरले यो फ्लावरको बारेमा थाहा पाएर रानीलाई ठिक गर्न यो फ्लावर खोजिरहेका हुन्छन् र उनीहरूले अन्त्यमा यो फ्लावर नि भेट्छन् र त्यसलाई लगेर किङलाई दिन्छन् र अब त्यो फ्लावरलाई पानीमा मिसाएर त्यो पानी रानीलाई पिलाएपछि उनी कम्प्लिटली ठिक हुन्छन्। अब उनीहरूको राजदरबारमा एउटा अति सुन्दर प्रिन्सेसको जन्म हुन्छ जसको कपाल अति सिल्की गोल्डेन कलरको हुन्छ र यी प्रिन्सेसकै नाम राजा रानीले रपन्जेल राखिदिएका हुन्छन्। र अब उनको बर्थडेको दिन राजा रानीले एउटा लालटिन हावामा छोड्छन् र यसरी नै यो चिज त्यो ठाउँको एउटा ट्रेन्ड नै बन्छ। सो सबैले लालटिन छोड्ने गर्छन्। अब यता त्यो बुढी लेडीले त्यो फ्लावर राजाका मान्छेले लगेको थाहा पाएर एक दिन लुकेर रपन्जलको कोठामा आउँछ र उनको कपाल गोल्डेन कलरको देखेर उनी सुतिरहेको बेलामा त्यही मन्त्र गाउन थाल्छ, जसले गर्दा प्रिन्सेसको कपाल पनि त्यो फुल जस्तै ग्लो गर्न थाल्छ। सो त्यो लेडी गोथेलले म अब उसको कपाललाई युज गरी सधैँ जवान हुन्छु सोचेर रपन्जलको अलिकति कपाल काटेर उनको त्यो कपाल लैजान थाल्छ, तर कपाल काट्ने बित्तिकै त्यो कपालको कलर गोल्डेनबाट ब्ल्याक भइजान्छ। सो अब यो म्याजिक चाहिँ प्रिन्सेसको कपालमा होइन कि उनमा नै रहेछ भन्ने थाहा पाएर अब गोथेलले रपन्जललाई लिएर दरबारबाट भाग्न थाल्छ। अब आफ्नी छोरी गुमाएपछि दुखी राजा रानीले आफ्नो सबै सिपाहीलाई प्रिन्सेसलाई खोज्ने काममा लगाउँछन्, तर उनीहरूले प्रिन्सेसलाई कतै पनि भेटाउँदैनन्, किनकि गोथेलले प्रिन्सेसलाई धेरै पर एउटा जंगलको अग्लो टावरमाथि लगेर आफ्नो छोरी जस्तै पालेर राख्न थाल्छ र रपन्जलको कपालको म्याजिक युज गरी जवान पनि हुन्छ। अब यो पटक चाहिँ गोथेलले कुनै पनि गल्ती नगरी यो गोल्डेन म्याजिकलाई पुरा दुनियाँबाट लुकाएर राख्न चाहन्थे। त्यसैले गर्दा उसले प्रिन्सेसलाई त्यहाँबाट कहिले बाहिर नजाऊ है भन्छे र रपन्जेलको आमा बनेर उसलाई सम्झाउने गर्थे। तर एक दिन रपन्जेलले आफ्नो बर्थडेको दिन त्यो टावरबाट बाहिर हेर्छिन् र पर आकाशमा अति धेरै लालटिनहरू उडिरहेको देख्छिन्। उनी अब यो लालटिन उडेको नजिकै गएर हेर्न चाहन्थिन् र त्यसमाथि हरेक वर्ष आफ्नै जन्मदिनमा त्यो लालटिनहरू उडेकोले गर्दा रपन्जेललाई त्यो सबै कसैले उनकै लागि गरेको जस्तो लाग्छ। र अब धेरै समय बित्छ र हामी देख्छौँ कि रपन्जेल ठुली भइसक्छिन् र सधैँ त्यही टावरमा आफ्नो समय बिताउने भएकाले रपन्जेलले त्यहाँ एउटा लिजार्डलाई साथी पनि बनाउँछिन् र उसको नाम पास्कल हुन्छ। यो वर्ष रपन्जेललाई आफ्नो बर्थडेको दिनमा त्यो लालटिन नजिकै गएर हेर्न मन हुन्छ। सो उनले गोथेलसँग पर्मिसन माग्छिन्, तर रपन्जेलको सेक्रेट बाहिर खुल्छ भनेर गोथेलले उनलाई पर्मिसन दिँदैन। अब यता एक दिन राजदरबारमा एउटा चोर आउँछ जसको नाम राइडर हुन्छ, जो चाहिँ प्रिन्सेसको क्राउन चोर्न आएको हुन्छ र यहाँ उसले त्यो क्राउनलाई चोर्न सफल हुन्छ र चोरेर भाग्न थाल्छ। पछि यो कुरा थाहा पाएर राजदरबारका सोल्जरले उनीहरूको पिछा गर्छन्, तर राइडरले आफ्नो साथीहरूलाई धोका दिएर त्यो क्राउनलाई लिएर त्यहाँबाट एक्लै भाग्छ। अब हामी देख्छौँ कि राइडर त्यहाँबाट भागेर त्यही जंगलमा टावरको आँडी आइपुग्छ जहाँ प्रिन्सेस र गोथेल बस्ने गर्थे। अब राइडर ती सिपाहीहरूबाट बच्न टावरभित्र छिर्छ, तर त्यहाँभित्र छिरेपछि रपन्जेलले अन्जान मान्छेलाई देखेर एउटा प्यानले हानेर राइडरलाई त्यहीँ बिहोस गरिदिन्छन् र राइडरलाई एउटा दराजमा बन्द गरिदिएर राइडरको ब्यागमा त्यो क्राउन देखेर त्यसलाई निकालेर आफूमाथि ट्राई गरेर हेर्न थाल्छिन्, जुन कि उनलाई अति नै मनपर्छ। अब यति बेलै त्यहाँ गोथेल आउँछ र प्रिन्सेसले आफ्नो लामो कपाल तल झारेर गोथेललाई त्यसको मद्दतले माथि ल्याउँछिन्। अब त्यो लालटिन हेर्न जान नपाएपछि प्रिन्सेसले गोथेललाई त्यसो भए मलाई पेन्टिङ गर्न कलरहरू किनिदिनु न त भन्छिन्, तर गोथेलले त्यो कलर ल्याउन मलाई 3 दिनसम्म ट्राभल गरेर जानुपर्ने हुन्छ, तर त्यही नै ठिक छ, ल म ल्याइदिन्छु भनेर अब गोथेल टावरबाट झरेर सहरतिर जान्छ। अब यहाँ गोथेल गएपछि रपन्जेलले राइडरलाई त्यहाँबाट निकालेर एउटा चेयरमा बाँधेर राख्छिन् र यहाँ अब राइडरलाई होस आउँछ र म यहाँ कुनै नराम्रो काम गर्न आएको होइन, म त आफूलाई बचाउन यो टावरमा चढेको थिएँ र यहाँ म तिमीसँग भेटेँ अनि मेरो क्राउन खै त भनी रपन्जेललाई सोध्न थाल्छ। यहाँ अब रपन्जेलले आफूले वालमा गराएको त्यो लालटिन उडेको पेन्ट देखाउँछिन् र तिमीले मलाई यो देखाउन लैजाऊ अनि म तिमीलाई तिम्रो क्राउन फिर्ता गरिदिन्छु भनेर डिल गर्छिन्। अब त्यही भएर यी दुईटा टावरबाट तल झर्न थाल्छन् र रपन्जेल पहिलोचोटि बाहिर दुनियाँमा जान पाउने कुराले अति खुसी हुन्छन्। यता अब गोथेल सहर जाँदै गर्दा उसले त्यहाँ राइडरलाई खोज्दै गरेको एउटा घोडा देख्छे। अब राजाको घोडा देखेर गोथेलले त्यो घोडाले रपन्जेललाई नै खोज्न आएको सोचेर डराउँदै दौडेर टावरमा फर्किन्छे, तर गोथेल टावरमा पुगेर रपन्जेललाई आवाज दिँदा उनको जवाफ आउँदैन। सो गोथेल टावरको भित्री सुरुङबाट टावरमाथि पुग्छे। अब टावरमाथि पुगेर उसले त्यहाँ रपन्जेललाई नदेखेर आत्तिन्छे र यताउता हेर्दा राइडरको ब्याग देख्छ, जसमा प्रिन्सेसको क्राउन हुन्छ र अब यो क्राउन राइडरले चोरेको थाहा पाएपछि त्यसैले नै रपन्जेललाई लगेको होला सोचेर गोथेल त्यहाँबाट उनीहरूलाई खोज्न निस्किन्छ। यता अब रपन्जेल र राइडर पनि जंगल पार गर्दै सहरतिर जाँदै हुन्छन्। सहरमा चाहिँ राजाको सिपाहीले आफूलाई खोजिरहेको कारणले गर्दा राइडरले सहर नजाउन भनेर रपन्जेललाई फकाउन खोज्छ, तर रपन्जेलले आफ्नो जिद गर्न नछोडेपछि राइडरले उसँग मेरो बिन्तीको कुनै असर हुने छैन सोच्दै उनलाई खाना खुवाउन एउटा होटेलमा लैजान्छ। अब होटेलका मान्छेले राइडर चोर हो भन्ने कुरा थाहा पाएका हुन्छन्, सो उनीहरूले उसलाई त्यहीँ बन्दी बनाएर राख्छन् र एउटाले सैनिकलाई बोलाउन जान्छ। तर यहाँ रपन्जेलले सबैले आफ्नो त्यो लालटिन हेर्ने ड्रिमको बारेमा बताउँछिन् र राइडरले नै मलाई त्यो हेर्न लैजाँदैछ, सो उसलाई छाडिदेऊ भन्छन् र सो यहाँ सबैको मन परिवर्तन हुन्छ र उनीहरू रपन्जेलको साथी बन्छन्। तर यति बेलै त्यहाँ सैनिकहरू आएर राइडरलाई खोज्न थाल्छन्, तर त्यो होटेलको मालिकले राइडर र रपन्जेललाई एउटा खुफिया बाटोबाट भगाइदिन्छ। अब त्यो होटेलमा त्यही अघिको राजाको घोडा पनि आउँछ, जसले आफ्नो कडा सुँघ्ने शक्ति युज गरेर राइडर र रपन्जेल भागेको सिक्रेट बाटो पत्ता लगाउँछ। सो अब सोल्जरहरूले त्यही बाटोबाट राइडरको पिछा गर्न थाल्छन् र अन्त्यमा त्यो बाटोबाट बाहिर निक्लिँदासम्म राइडरलाई भेटाइहाल्छन्। यहाँ अब राइडर र सोल्जरहरूको लडाइँ पनि हुन्छ र यही लडाइँमा त्यो नदीको ड्याम भत्किन्छ, जसले गर्दा त्यो ठाउँमा पुरै बाढी आउन थाल्छ र यो बाढीबाट बच्न एउटा सानो क्याबमा यिनी दुईटा छिर्छन्। तर त्यति बेलासम्म त्यो ठुलो ढुङ्गा त्यहाँ खसेर त्यो क्याबको मुख पनि बन्द हुन्छ, तर त्यही ठाउँमा सुस्त सुस्त पानी भरिन थाल्छ। अब यहाँ रपन्जेललाई पछुतो महसुस हुन्छ र मैले गर्दा तिमी पनि यहाँ फस्यौ भन्दै राइडरसँग माफी माग्छिन्। यहाँ अब आफू दुईजना त्यही मरिन्छ सोचेर यिनीहरूले आफ्नो सेक्रेट एकअर्कालाई बताउने डिसाइड गर्छन् र यहाँ यति बेलै राइडरले रपन्जेललाई आफ्नो रियल नेम राइडर नभइकन युजिन हो भनेर बताउँछ। यहाँ अब रपन्जेलले पनि म गीत गाउँदा मेरो कपाल ग्लो गर्ने गर्छ भनेर बताउँछिन् र यहाँ अब रपन्जेलले गीत गाउन थाल्छिन् र कपाल ग्लो भएर त्यहाँ सबै उज्यालो हुन्छ, जुन लाइटको मद्दतले उनीहरूले त्यो केबबाट बाहिर आउने बाटो पत्ता लगाएर त्यहाँबाट बाहिर निस्किन्छन्। अब यता गोथेल पनि त्यही होटेलमा आउँछ र रपन्जेल र राइडरको बारेमा सोध्छ। अब होटेल उनीहरूले बताएपछि गोथेल त्यही बाटो जान्छ र अब यति बेलै गोथेलले राइडरको दुईवटा साथीलाई भेटाउँछ, जसले राइडरलाई खोज्दै थिए। सो यहाँ गोथेलले उनीहरूलाई तिमीहरूले खोजिरहेको प्रिन्सेसको क्राउन मसँग छ, तर तिमीहरूले मैले भनेको कुरा मान्यौ भने म तिमीहरूलाई त्योभन्दा नि दामी कुरा दिनेछु भन्छ। सो अब यी चोरहरूले पनि गोथेलको कुरा मानेर उसलाई हेल्प गर्न रेडी हुन्छ। यता अब रपन्जेलले चाहिँ राइडरको हातमा लागेको चोटलाई आफ्नो कपाललाई ग्लो गराएर ठिक गरिदिन्छन्, जुन देखेर राइडर दङ्ग पर्छ। अब रपन्जेलले राइडरलाई मलाई सानैबाट आमाले भन्नुभएको छ कि सानोमा कसैले मेरो कपाल काट्न चाहन्थे, तर यसलाई काट्यो भने यसको पावर हराएर जानेछ भनेर बताउँछिन्। अब यति बेलै राइडरले आगो बाल्नको लागि दाउराहरू खोज्न जान्छ, तर यति बेलै गोथेल त्यहाँ आउँछ र रपन्जेललाई त्यही टावरमा फर्काएर जाउँ भन्न थाल्छ, तर रपन्जेल गोथेलसँग टावर फर्किन मान्दैनन्। सो यहाँ गोथेलले रपन्जेललाई त्यो राइडर भन्ने केटो यही क्राउनले गर्दा तिमीसँग बसिरहेको छ, एकचोटि यो उसलाई फिर्ता गरेर हेर त, उसले तिमीलाई यहीँ छाडेर जानेछ अनि तिमीलाई सहर पनि लैजाने छैन भन्छ। तर रपन्जेलले गोथेललाई राइडर त्यस्तो केटा होइन, सो तपाईँ यहाँबाट जानु भन्छन्। अब त्यसपछि राइडर र रपन्जेल त्यही आगो बालेर सुत्छन्। अब बिहान हुन्छ र यति बेलै त्यो राजाको घोडा त्यहाँ आउँछ र राइडरलाई उठाएर दरबारमा लैजान थाल्छ, तर रपन्जेलले त्यो घोडालाई रोक्दै आज मेरो बर्थडे हो, यो दिन उसलाई छाडिदेऊ, बरु भोलि लैजाउन है भनेर रिक्वेस्ट गर्छिन्। सो अब त्यो राजाको घोडाले पनि रपन्जेलको कुरा मान्छ र राइडरलाई छाडिदिन्छ। सो अब यहाँबाट निक्लेर रपन्जेल र राइडर सहर पुग्छन्, जहाँ रपन्जेलले धेरै इन्जोय गर्छिन् र यति बेलै उनले एउटा वालमा राजा रानी र उनीहरूको हराएको प्रिन्सेसको पोस्टर पनि देख्छिन् र पछि त्यो राजदरबारमा भएको डान्स प्रोग्राममा भाग लिएर रपन्जेलले डान्स गरी अति इन्जोय गर्छिन्। अनि पछि साँझ हुन थालेपछि राइडरले रपन्जेलको सपना पुरा गर्न उनलाई एउटा बोटमा राखेर लेकमा लैजान्छ। अब साँझ ती लालटिनहरू उड्छन् र जीवनमा पहिलोचोटि रपन्जेलले नजिकबाट ती लालटिन उडेको हेरेर खुसी हुन्छन् र यी दुईटाले पनि त्यही बोटबाट आफ्नो लालटिन उडाउँछन्। अब आफ्नो ड्रिम पुरा भएपछि रपन्जेलले राइडरलाई उसको क्राउन फिर्ता गरिदिन्छन्। यति बेला अब राइडरले त्यो लेकको किनारामा आफ्ना ती साथीहरूलाई देख्छ, त्यही भएर रपन्जेललाई म भर्खरै आइहाल्छु भनेर त्यो त्यहाँबाट क्राउन लिएर जान्छ। तर राइडरका साथीहरूले उल्टै उसलाई बिहोस गराएर त्यही बोटमा त्यही क्राउनसँग टसाएर त्यो बोटलाई त्यही दरबारतिर पठाइदिन्छ। अब यहाँ यी दुईजनालाई रपन्जेल आएर राइडर खै त भनी सोध्छिन्, तर उनीहरूले राइडर क्राउन लिएर भाग्यो र तिमीलाई धोका दियो भन्दै उनलाई पनि किडन्याप गर्न खोज्छन्। तर यति बेलै त्यही टाइममा त्यहाँ गोथेल आइपुग्छ र रपन्जेललाई लिएर टावरमा फर्किन्छ। यता अब राइडरलाई सिपाहीहरूले भेटाउँछन् र जेलमा लगेर राख्छन्, तर यहाँ अब राइडरले आफ्ना ती दुईवटा साथीलाई पनि जेलमै भेट्छ र यो सबै गोथेलको प्लान थियो भनेर उनीहरूबाट थाहा पाउँछ। सो अब राइडरले रपन्जेल पनि खतरामा छैन भन्ने कुरा बुझ्छ, तर ऊ कसो गरेर नि जेलबाट निक्लिन चाहिँ सक्दैन। यहाँ अब राजाको घोडाले रपन्जेल र राइडर गएको त्यो होटेलको गुन्डालाई पनि जेलमा लिएर आउँछ र पछि ती गुन्डाहरूले केही तरिका लगाएर राइडरलाई जेलबाट भगाउन सफल हुन्छ। यहाँ अब राइडर त्यसपछि त्यही राजाको घोडामा चढेर टावरतिर जान्छ। अब टावरमा रपन्जेलले पनि आफ्नो रुमको सिलिङमा भएका कैयौँ पेन्टिङलाई देखेर हेर्न थाल्छिन् र त्यो पेन्टिङ हेर्दै गर्दा उनलाई आफू सानो छँदाको सबै कुरा याद आउन थाल्छ र अब उनले आफू नै राजा रानीको त्यो हराएको प्रिन्सेस हो भन्ने कुरा पनि थाहा पाउँछिन्। यो सत्य थाहा पाएर रपन्जेलले गोथेलसँग तपाईँले मेरो फाइदा मात्र उठाउनु भयो भन्दै झगडा गर्न थाल्छिन्। अब यही बेला ठ्याक्क राइडर पनि त्यही टावरमा आइपुग्छ, तर यति बेलै गोथेलले राइडरलाई चक्कुले हानेर त्यहीँ घाइते बनाइदिन्छ। तर अब अब रपन्जेलले राइडरको चोट देखेर प्लिज मलाई अन्तिम पटक मेरो पावरलाई युज गरेर उसको चोट ठिक गर्न दिनुस् अनि मैले तपाईँले भनेको सबै मान्नेछु भन्छन्। सो अब यो कुरा सुनेर गोथेलले रपन्जेललाई त्यो कुराको लागि एग्री गर्छ र राइडरलाई ठिक गर्न दिन्छे। सो अब रपन्जेलले राइडरलाई हिल गर्न राइडर नजिक जान्छ, तर रपन्जेलले आफूलाई हिल गर्नु अघि नै राइडरले रपन्जेलको सबै कपाल काटिदिन्छ। सो अब यहाँ कपाल काटिदिएपछि रपन्जेलको बचेको सबै कपाल ब्राउन हुन्छ र पावरलेस हुन्छ। सो अब यसले गर्दा सबै कपालको पावर हराएपछि गोथेल अचानक त्यहीँ बुढी हुन्छ र त्यहीँ टावरबाट झरेर उसको मृत्यु हुन्छ। सो अब यहाँ आफ्नो पावर गएपछि राइडरले पनि रपन्जेलकै काखमा अन्तिम सास लिन्छ। सो यो देखेर आफूले माया गर्ने मान्छे आफ्नै काखमा मरेको देखेर रपन्जेल रुन थाल्छिन् र यसले गर्दा उनको आँसु राइडरको गालामा खस्छ। तर हामी देख्छौँ कि रपन्जेलको आँसुमा पनि गोल्डन फ्लावरको पावर हुन्छ र त्यही पावरले गर्दा राइडर यति बेला जिउँदो बच्छ। र अब यसपछि रपन्जेल खुसी हुन्छन् र यी दुईजना फेरि एकअर्कालाई किस गरेर आफ्नो माया प्रकट गर्छन्। अब यिनीहरू त्यसपछि दरबारमा जान्छन् जहाँ रपन्जेलले आफ्नो आमा बुवालाई भेट्छिन्। अब राजा र रानी पनि वर्षौँबाट खोजिरहेको आफ्नो छोरीलाई भेटाएर खुसी हुन्छन् र यहाँ केही वर्षपछि रपन्जेल र राइडरको पनि बिहे हुन्छ र उनीहरू सधैँको लागि एकअर्कासँगै खुसी हुँदै जीवन बिताउँछन्। र अब यो स्टोरी यही नै इन्ड हुन्छ। सो I hope तपाईँहरूलाई यो स्टोरी राम्रो लाग्यो होला। Thanks for watching.